सबै सुखी रहून् प्राणी, सबै निरोगी भइरहून्, देख्न पाउन् सबै राम्रो, दुखी कोही पनि नहुन्। जय श्री माधव नारायण। यस माधव नारायण परिसरमा भगवान श्री माधव नारायणको मूल मन्दिरको निर्माणको काम हुँदैछ। त्यस मन्दिरको सफल निर्माण कार्य सम्पन्न गर्ने क्रममा आर्थिक सहयोगको लागि आउनुहुने भक्तपुर निवासी अबिन साहुखलाज्यूबाट आर्थिक सहयोग 505 नगद प्राप्त भएको छ। धेरै धेरै धन्यवाद। उहाँको सम्पूर्ण परिवारलाई भगवान श्री माधव नारायणले रक्षा गरून्। जय श्री माधव नारायण।
भइरहेको छ। त्यसैले यहाँहरू पनि आफ्नो खर्च अनुसारको सहयोग पुर्याउन चाहनुहुन्छ भने यस डाइनिङ स्टलमा आएर सहयोग पुर्याउन सक्नुहुनेछ। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
भक्तपुरबाट पाल्नुहुने श्रद्धालु भक्तजन अनिया साहुखलाज्यूबाट यस क्षेत्रको निर्माणको लागि 505 रुपियाँ प्राप्त भएको छ। उहाँलाई धन्यवाद। यसबाहेक भक्तपुर निवासी प्रतिमा राठौरज्यूबाट नगद रु 105 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। माधव नारायण, माधव नारायण, माधव नारायण। त्यस्तै कपाल निवासी चम्पा कुमारी राउतबाट पनि मन्दिरको निर्माण 105 रुपियाँ प्राप्त भएको छ। धेरै धेरै धन्यवाद।
यसै गरी सहयोगको क्रममा काभ्रेदेखि पाल्नुभएको
उहाँको सम्पूर्ण परिवारजनको स्वास्थ्य र दीर्घायुको कामना गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आर्थिक सहयोग गर्ने क्रममा नुवाकोटबाट पाल्नुहुने श्रद्धालु भक्त सञ्जय डङ्गोलजीबाट नगद रु 105 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। आउनु श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि यस क्षेत्रको भौतिक विकासको लागि प्रत्यक्ष आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने यस समितिबाट सञ्चालनमा रहेका नगद सङ्कलन केन्द्रहरूमा रसिद प्राप्त गरेर सहयोग गर्न सक्नुहुनेछ। कुपन्डो ललितपुरबाट पाल्नुहुने श्रद्धालु भक्त श्री आहान र प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। सबै सुखी रहून् प्राणी, सबै निरोगी भइरहून्, देख्न पाउन् सबै राम्रो, दुखी कोही पनि नहुन्। यस उपत्यकाकै सबैभन्दा पुरानो ऐतिहासिक नगरी लावण्य शङ्खरापुरमा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा यस श्री माधव
जय जय श्री स्वस्थानी माता, महिमा तिम्रो अपार, महिमा तिम्रो अपार।
त्यस्तै कपाल निवासी चम्पा कुमारी राउतबाट पनि मन्दिरको निर्माण 105 रुपियाँ प्राप्त भएको छ। धेरै धेरै धन्यवाद।
यसै गरी सहयोगको क्रममा काभ्रेदेखि पाल्नुभएको
सबै सुखी रहून् प्राणी, सबै निरोगी भइरहून्, देख्न पाउन् सबै राम्रो, दुखी कोही पनि नहुन्। जय श्री माधव नारायण। यस माधव नारायण परिसरमा भगवान श्री माधव नारायणको मूल मन्दिरको निर्माणको काम हुँदैछ। त्यस मन्दिरको सफल निर्माण कार्य सम्पन्न गर्ने क्रममा आर्थिक सहयोगको लागि आउनुहुने भक्तपुर निवासी अबिन साहुखलाज्यूबाट आर्थिक सहयोग 505 नगद प्राप्त भएको छ। धेरै धेरै धन्यवाद। उहाँको सम्पूर्ण परिवारलाई भगवान श्री माधव नारायणले रक्षा गरून्। जय श्री माधव नारायण।
बढाउन चाहन्छु। त्यसैले यहाँहरू पनि आफ्नो खर्च अनुसारको सहयोग पुर्याउन चाहनुहुन्छ भने यस डाइनिङ स्टलमा आएर आफ्नो सहयोग पुर्याउन सक्नुहुनेछ। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
माधवनारायण भगवानको मूल मन्दिरको निर्माण कार्य करिब करिब अन्तिम चरणमा हुँदैछ। विगतका वर्षहरूमा तपाईँहरू जस्तै श्रद्धालु भक्तजनहरूले गर्नुभएको सानो सानो आर्थिक सहयोगबाट यस क्षेत्रको भौतिक स्वरूप परिवर्तनको काम सफल भएको छ। यस कार्यलाई अझ राम्रो बनाउनको लागि तपाईँहरू पनि आफ्नो तर्फबाट सक्दो सहयोग गरेर सहभागी बन्न सक्नुहुनेछ। यस कमिटीबाट सञ्चालनमा रहेका विभिन्न नगद सङ्कलन काउन्टरमा तपाईँले नगद रसिद प्राप्त गरेर यस स्थानको भौतिक सुधारको कामको लागि आर्थिक सहयोगमा प्रत्यक्ष सहभागी हुन सक्नुहुनेछ। जय श्री माधवनारायण। यसै क्रममा